हेलो नमस्ते, it's me Ayush. आज चाहिँ म हजुरलाई 20,000को रेन्जमा नेपालमा के कस्ता स्मार्टफोनहरू चाहिँ एभाइलेबल छन् जानकारी दिन गइरहेको छु है त। सबैभन्दा सुरुमा चाहिँ यदि स्यामसङको हजुर युजर हुनुहुन्छ भने चाहिँ स्यामसङको A07 चाहिँ मिस आउट नगर्नुहोस्। 20,000मा यदि बेस्ट हो है, स्यामसङको चाहिँ भन्न चाहन्छु, this is the best for this pricing range। तर स्यामसङको स्मार्टफोन सस्तोमा चाहिँ यो राम्रो हो है, this is the least सस्तो लेटेस्टमा है। A07 त्यति राम्रो स्पेक्स त छैन, तर you can consider यदि स्यामसङको युजर हुनुहुन्छ भने चाहिँ है, किनभने यसमा G99 processor छ जुन चाहिँ विक एन्ड विक नै हो है अर्को स्मार्टफोन हेरिकन है त। ओके, बेस्ट स्मार्टफोन चाहिँ अब चाहिँ यदि बेस्ट स्मार्टफोन स्पेक्सहरू नै हेरेर चाहिँ प्राइसिङ रेन्जको हिसाबले चाहिँ यो प्रोसेसर चाहिँ राम्रो छ भनेर हेर्ने हो भने चाहिँ इन्फिनिक्सको हट 60 प्रो भन्ने स्मार्टफोन चाहिँ बेस्ट हो होइन। 6.78 इन्चको एमोलेड 144 हर्जको रिफ्रेस रेट छ। अघिको स्मार्टफोन चाहिँ 90 हर्जको रिफ्रेस रेट अनि त्यही माथि HD plus, त्यसमा चाहिँ IPS पनि होइन थियो होइन। सो त्यस पछाडि अब यसमा चाहिँ हजुरले हिलियोको 200 भन्ने प्रोसेसर जुन चाहिँ 6 nm base processor यो प्राइसिङ रेन्जमा एकदमै बेस्ट हो। 45 वाटको फास्ट चार्जिङ छ, क्यामेरा पनि राम्रो छ होइन। अनि त्यस पछाडि कलरहरू पनि राम्रो हजुरले पाउन सक्नुहुन्छ। प्राइसिङ रेन्ज होइन एकदमै राम्रो। हजुरले यो चाहिँ 21,000मा 8 GB 128 GB पाउन सक्नुहुन्छ, जुन चाहिँ त्यो हेरिकन चाहिँ एकदमै बेस्ट हो प्राइसिङ रेन्जको हिसाबले है त। So if you want 20,000मा इन्फिनिक्सको Hot 60 Pro go ahead in the shop होइन, मस्त लिइदिने हो है त। ढुक्क भएर केही पनि टेन्सन लिनु पर्दैन, किनभने स्पेक्सहरू एकदमै राम्रो छ, प्रोसेसरको हिसाबले एकदमै value for money. I don't think अरू मोबाइल फोन कम्पनीले चाहिँ यो प्रोसेसर यो प्राइसिङमा दिन सक्छ, I don't think, किनभने रेडमीको 15 पनि हामीले देख्यौँ, त्यो पनि त्यति राम्रो स्पेक्स होइन, पुरानो प्रोसेसर नै युज भएको हो। अनि त्यो प्राइसिङ रेन्जको लागि not acceptable. So thank you, bye bye.